कहिले कहिले ब्याट समाएर ग्राउन्डमा छिरौँ जस्तो लाग्दैन?
म यस्तो ठाउँमा पुगिसकेको थिएँ कि अब म क्रिकेट ब्याट चाहिँ उठाउन सक्ने अवस्थामा थिइनँ। अन्डर 15कोदेखि अन्डर 19 हुँदै अब नेपाल क्रिकेटमा लगभग मैले 2 दशक बिताएँ।
And they're here to watch the new captain run home for two and take Nepal back to the world stage. It's been 10 years, 10 long years that these fans have waited.
रोहितजी, हामी त्यसरी म्याच हेर्दाखेरि त्यो अनुभूति महसुस गर्न सक्छौँ, सँगै बसेको साथी होइन, स्टेडियममा गएर हेर्दाखेरि पनि कमेन्टेटर पनि उसको उत्साह पनि। तपाईँहरू त्यहाँ तपाईँले के सोचिरहनु भएको हुन्छ त्यतिखेर?
ठ्याक्कै आसिफले खेल्यो होइन, मैले रन लिँदाखेरि मैले पुस फर टू भने होइन, अनि किनभने मलाई के फिल भएर कति चाँडै जित्न सक्छ भनेर त्यो माइन्डसेट थियो होइन। अनि ठ्याक्कै त्यो 2 रन कम्प्लिट गरेपछि रिल्याक्स भयो होइन, किनभने लास्ट कतिचोटि हामी ट्राई गरिसकेको थियौँ T20 world कपमा क्वालिफाई हुनुको लागि, अनि मिस गरिरहेको थियौँ। योभन्दा अगाडि पनि युएसँग हामी सेमी फाइनलमा हारेको थियौँ। सो त्यो चाहिँ लाइन क्रस गर्दाखेरि एकदम रिल्याक्स फिल भयो।
अब मोन्टी देसाई जुन अहिले हाम्रो प्रशिक्षक जसले हाम्रो कायापलट गरिदिनु भएको छ हाम्रो टिम र क्रिकेटको संरचनामा। अब लास्ट 1 इयर हेर्दाखेरि चाहिँ के खुसी पनि के लाग्छ भने जुन नतिजाहरू अहिले यो क्रिकेट टिमले हामीलाई दिएको छ, मैले त ओपनली भनेको छु, this is the best on field cricket team that I have seen or I have been part of. खेल मात्र नभइकन जसरी इमोसनली आज हामी सबैजना एट्याच भएको छ यो गेमप्रति, यसलाई हामीले आर्थिक हिसाबले, यसलाई सामाजिक हिसाबले र भविष्यमा गएर एउटा के भन्छ सुरक्षित क्षेत्रमा लागेर आफूले आफूले सुरक्षित गर्न सक्ने एउटा छुट्टै खालको प्रोफेसन पनि नेपाल क्रिकेट हुनसक्छ।